कलमले लेखेको छु। मैले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको लागि र तपाईँहरूको मागलाई सम्बोधन गर्नको लागि मेरो सशक्त र राष्ट्रिय एजेन्डाको रूपमा यसलाई अगाडि बढाउने निष्कर्ष निकालेर म स्वर्गद्वारी गुठी पीडित किसानहरूको पक्षमा उभिएर तपाईँहरूलाई साथ दिने र तपाईँहरूको मागलाई कार्यान्वयन गराउने, पुरा गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँ ढुक्क हुनुहोस्। मैले राज्य संयन्त्रलाई भनेको छु, हिजो मन्त्री बलराम अधिकारीलाई मैले जनता जान्न चाहन्छन् कार्यक्रममा राखेर केरकार गरेको छु र उहाँले भन्नुभएको छ एक महिनाभित्र म गुठी विधेयक पेश गर्छु र स्वर्गद्वारी किसानहरूको जो आज तपाईँहरू एजेन्डा बोकेर यहाँ आउनु भएको छ धरना बस्न, मै तपाईँहरूको आज जुन किसिमको अधिकारको कुरा हो, जमिनको अधिकारको कुरा हो, तपाईँहरू आज मै पूजाको हक सुनिश्चित गर भनेर आउनु भएको छ। त्यसको लागि मै पूजाको व्यवस्था गर्नको लागि म सरकारलाई यहाँबाट खबरदारी गर्छु। स्वर्गद्वारी पीडित किसानहरू जसले आज दशौँ दिन धरना बसिरहेछन्, तपाईँहरूको मागलाई सम्बोधन गराउने, तपाईँहरूको मागलाई अगाडि बढाउने, राज्य समितिलाई जहिले पनि खबरदारी गर्ने र तपाईँहरूलाई अन्याय परेको छ, तपाईँहरू आज जसरी गुठी ऐन जारी गर भनेर आउनु भएको छ, ऋषि धमला गुठी ऐन तत्काल जारी गराउनको लागि पहल गर्नको लागि दबाब दिन तयार छ, तपाईँलाई साथ दिन तयार छ। मैले जहिले पनि गरिब निमुखा किसान र भुइँ मान्छे जसको समाजमा आज अस्तित्व छैन उनीहरूलाई साथ दिएर मैले लगातार समाचार सम्प्रेषण गरिराखेको छु। जहिले पनि म गरिब निमुखा किसान र सुकुम्बासीको साथमा रहने प्रण गर्दै स्वर्गद्वारी गुठी पीडितहरूको मागलाई सम्बोधन गराउन म सम्माननीय प्रधानमन्त्री, भूमि व्यवस्था मन्त्री, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आग्रह गर्न चाहन्छु, यहाँ आउनुहोस्, यो माग सम्बोधन गरेर उहाँहरूलाई न्याय दिनुहोस्। यति हो मेरो भनाइ। र नेपाली सञ्चार जगत जहिले पनि पीडितको पक्षमा छ। आज तपाईँहरूको माग भनेको राष्ट्रिय माग बनिसकेको छ। हामी सञ्चारकर्मीले तपाईँहरूलाई साथ दिनेछौँ, तपाईँहरूको आवाजलाई बुलन्द गर्नेछौँ, तपाईँहरूको एजेन्डालाई राष्ट्रियकरण गर्नेछौँ र मै पूजाको हक तपाईँहरूलाई सुनिश्चित गराएरै छाड्नेछौँ। ढुक्क हुनुहोस्। र भूमाफियाबाट होसियार है। ऋषि धमलाले सबभन्दा बढी भूमाफियाको बारेमा भनेको छ। हाम्रो देशमा सरकारी जग्गा अतिक्रमण गर्नेहरूलाई सबैभन्दा पहिला खबरदारी गर्ने ऋषि धमला सबैभन्दा पहिला समाचार लेख्ने।